राखेर लोकतन्त्रको आस्था छातीमा पोतेर निधारभरि विद्रोहको रङ म आइपुगेको छु तिम्रो दरबार अगाडि। मलाई याद छ कुनै बेला हामी सँगै लडेका थियौँ, जुन निरङ्कुशता ढाल्न लडेका थियौँ हामी। अफसोस आज तिमीलाई म त्यहीँ देखिरहेको छु। तिमीलाई याद त पक्कै हुनुपर्ने हो, यी तिनै हातहरू हुन् जसलाई पटक पटक भाँचेका थियौ तिमीले, र पनि तिम्रो निरङ्कुशतामाथि ठडाइरहेछन् औला, सक्छौ भने भाँच फेरि। तिमीलाई याद त पक्कै हुनुपर्ने हो, तिमीले धमिल्याउन खोज्दा खोज्दै पनि तिम्रा नियतहरूलाई अझै प्रष्ट देखिरहेका छन् यी आँखाहरूले। तिमीले ख्याल त पक्कै राखेको हुनुपर्छ कि यहाँ अझै त्यस्ता मान्छेहरू पनि छन् जसको विवेकले तिम्रो अट्टहासहरूमा हाँस्न दिँदैन। कि यहाँ अझै त्यस्ता मान्छेहरू पनि छन् जसको स्वाभिमानले जानेको छैन बिक्न, जो सामर्थ्य राख्दछ बुझ्न तिम्रा प्रपञ्चहरूलाई। तिमीले ख्याल राखेका छौ या छैनौ, मेरो आवाजको गर्जनभित्र तिम्रो न्यायालयले नसुनेको बलात्कृत बालिकाको चित्कार मिसिएको छ, तिम्रो शासनमा भोकै मरेका आत्माहरूको चिच्याट मिसिएको छ। तिम्रा बेफाकका गफहरूले शरीरभरि क्रोध उम्लिएर आउँछ र झन उद्वेलित भइजान्छु। तिमीलाई थाहा त पक्कै हुनुपर्ने हो, यसरी निस्किएको आगो तबसम्म निप्दैन जबसम्म तिमी या म मध्ये कोही एक जलेर भस्म हुन पुग्दैनौ। महाराज, के तिमी जल्न तयार छौ? राखेर लोकतन्त्रको आस्था छातीमा पोतेर निधारभरि विद्रोहको रङ म आइपुगेको छु तिम्रो दरबार अगाडि। बस यति कुरा ख्याल राख्नु कि यसपटक यसरी आएको छु कि म फेरि कोही पनि यसै गरी आउनु नपरोस्।